मानिसहरू यति अजीब हुन्छन् कि जब उनीहरू गलत साबित हुन्छन्, तिनीहरूले माफी नमागी तपाईलाई गलत साबित गर्न आफ्नो सम्पूर्ण शक्ति लगाउँछ। न त म बिना कारण झुक्छु, न त त्यहाँ बस्छु जहाँ मेरो आवश्यकता हुँदैन। क्रोधमा बोलेको एउटा कठोर शब्द पनि यति विषाक्त हुन सक्छ कि तपाईका हजारौं मिठा शब्दहरू एकै पटक नष्ट गर्न सक्छ। जिन्दगी त त्यही बेला परिवर्तन भएको थियो जब ती व्यक्ति परिवर्तन भए जो एक समय जिन्दगी जस्तै लाग्थ्यो। जब म आफैसँग साथी भएँ तब मात्र थाहा पाएँ कि मलाई मैले भन्दा राम्रो अरू कसैले चिन्दैनन्। म आशामा होइन, आफ्नै इज्जतमा बाँच्छु। लोभ र डरले कसैलाई पनि गद्दार बनाउन सक्छ। जीवनमा एक कुरा सधैँ याद राख्नु, जहाँ सङ्घर्ष हुँदैन त्यहाँ सफलता पनि हुँदैन। तिनको पनि के इज्जत गर्नु जसको व्यवहार नै तुच्छ हुने गर्छ। कसैलाई पनि आफ्नो पीडा नबताउनुहोस्, किनभने मानिसहरू अगाडि सुन्छन् र पछाडि मजाक बनाउँछन्। भाइ भाइको सम्बन्ध भगवानले विपत्ति बाँड्नको लागि बनाएका थिए, तर दुर्भाग्यवश आज यो मात्र सम्पत्ति बाँड्नको लागि सीमित रह्यो। यदि मानिसहरूले तपाईलाई तल झार्न खोजिरहेका छन् भने यसको अर्थ तपाई तिनीहरूभन्दा माथि हुनुहुन्छ। पैसा एउटै भाषा बोल्छ। यदि तिमीले आज मलाई बचायौ भने भोलि म तिमीलाई बचाउनेछु। पैसा फेरि भन्छ, म माथि गएर तिमीसँग रहन सक्दिनँ, तर जबसम्म म तल छु तिमीलाई माथि लैजानेछु। दुनियाँको सबैभन्दा गरिब व्यक्ति ऊ हो जसको भित्र मनमा हिम्मत छैन। हरेक साथीलाई आफ्नो रहस्य नबताउनुहोस्, किनभने यहाँ साथीहरूको पनि आफ्नै साथीहरू हुन्छन्। म यो संसारमा कसैको पनि विश्वास यत्तिकै गर्दिनँ, किनभने मैले आफ्नालाई परायासँग भावना बाँडेको देखेको छु। जसले अप्ठ्यारा परिस्थितिहरू भोगेका छन् उसले संसारको हरेक चुनौती सामना गर्न सक्छ। थाहा छैन किन, तर मलाई लाग्छ आफ्ना कुरा आफ्नै मनभित्र राख्नु राम्रो हुन्छ। जिन्दगी चिनी जस्तै छ, पीडा त अवश्य हुने नै छ, नत्र मरेपछि त आगोले जलाउँदा पनि चाल पाउने अवसर हुँदैन। उधारो लिने मानिसले एकचोटि मात्र भन्नुपर्छ, तर दिने व्यक्तिले धेरै पटक सम्झाउनुपर्छ। जो एक्लै बसेर आँसु झार्न सक्छ, आफ्नो पीडा लुकाउन सक्छ, त्यस्तो व्यक्ति आजको दुनियाँमा सबैभन्दा बलियो हुन्छ। को योग्य छ र को छैन यो त समयले मात्र बताउनेछ। मलाई जीवनमा यस्तो व्यक्तिको आवश्यकता छ जो मेरो गल्तीहरू सुधार्न मद्दत गर्छ, न कि मलाई छोडेर जान्छ। आशा मानिसहरूसँग राख्छौँ अनि गुनासो भगवानसँग गर्छौँ। जिन्दगीका तीन नियमहरू बनाऊ। जसलाई तिमी माया गर्छौ त्यससँग माफी माग, जसले तिमीलाई माया गर्छ त्यसलाई कहिले नछोड, अनि जसले तिम्रो विश्वास गर्छ त्योसँग कहिले झुट नबोल। मसँग धेरै कुराहरू छन्, तर प्रेमको कमी महसुस हुन्छ। तिमीमा जुन शान्ति खोजे सायद त्यही मेरो गल्ती थियो माया। जो सत्य बोल्न रुचाउँछ दुनियाँले उसलाई गलत नै ठान्छ। यदि मानिसहरू परिवर्तन भइरहेछन् भने तिनलाई परिवर्तन हुन देऊ, सबै तिमीलाई खोज्दै आउनेछन्। बस राम्रो समय कुर्नु। त्यस्ता मानिसहरूबाट सधैँ टाढा बस जसको मनमा पनि दिमाग हुन्छ। महोदय, मैले यो संसारको चाल देखिसकेको छु हजुर। मानिसहरू सम्बन्धहरू निभाउनुभन्दा चाँडै थाक्छन्। साँचो साथी अलि रिसाउँदा पनि तुरुन्तै शत्रु जस्तै व्यवहार गर्छ। तिमी जतिसुकै सम्मानित व्यक्ति भए पनि यदि तिमीले त्यस्तो व्यक्तिलाई प्रेम गर्यौ जसले सम्मान गर्न जान्दैन भने तिम्रो आत्मसम्मान पनि क्षतिग्रस्त हुनेछ। केही व्यक्ति जीवन जस्तै हुन्छन्, केही जीवनमा आउँछन् मात्र, केहीले जीवन बनाउँछन् र केहीले मात्र जीवन दिन्छन्। अब म कसैको झुटो कुरामा विश्वास गर्दिनँ। कसैले मलाई बुझेर यति बुद्धिमान बनाइदिएको छ। एक मन हजार पटक चिच्याउँछ, तर पनि जो तिम्रो होइन उसलाई जान देऊ। एक फकीर मेरो लासलाई छोडेर गयो र भन्यो, कस्तो अजीब लास हो। कोही सक्छौ मलाई बताउन कि ती व्यक्तिहरू कसरी बाँचिरहेका छन् जसको मनभित्र नै मृत्यु भइसकेको छ। जीवनका चार नियम। 1. पैसा कमाऊ। 2. परिवारलाई खुसी राख। 3. आफ्नो जीवन रमाइलो बनाऊ। र 4. फजुलका कुराहरू कम गर। आजको दुनियाँमा सबैभन्दा राम्रो मास्क पैसा हो, जसले सबैको मुख बन्द गरिदिन्छ। धेरै कुराहरू स्पष्ट पार्न आवश्यक छैन, कहिलेकाहीँ मौन रहनु नै उत्तम हुन्छ। जीवनले जसलाई खुसी दिन सक्दैन तिनलाई धेरै अनुभव दिन्छ। मृत्युको काखमा मात्र शान्ति छ, जीवन त झुट मात्र हो। जति सकिन्छ मौन बस्नु राम्रो हुन्छ, किनभने मानिसहरूको सबैभन्दा ठुलो गल्ती जिब्रोले गराउँछ। महोदय, स्वाभिमान गुमाउने प्रेम गर्नुभन्दा एक्लै बाँच्नु नै उचित छ। धेरै सोच्न बन्द गर, वास्तविक दुनियाँमा फर्क, त्यही भलो हुनेछ। जब कोही तिमीलाई धोका दिन्छ, धोकाभन्दा ठुलो चोट तिमीले उसलाई गरेको विश्वासबाट प्राप्त हुन्छ। यो कलियुग हो, यहाँ मानिसहरू आफ्ना समस्याहरूले भन्दा अरूको खुसीहरू देखेर बढी दुखी हुन्छन्। महोदय, जसले सधैँ तिम्रो साथमा रहनेछु भनेर भन्छन्, अन्तत तिनैले छोडेर जान्छन्। यो दुनियाँमा जसलाई तिमी मन पराउँछौ उसैले नै तिमीलाई तुच्छ सम्झिन्छ। माया गर्न सिकेपछि मात्र थाहा हुन्छ, जसलाई माया गरिन्छ उसैले नै सबैभन्दा धेरै चोट पुर्याउँछ। धेरै मानिसहरू बाहिर हाँस्दै देखिन्छन्, तर उनीहरूको भित्र मन रोइरहेको हुन्छ। यो संसारमा सबैभन्दा घातक चिज भनेको आशा हो, किनकि जब तिमी कसैबाट आशा राख्छौ अनि तिमी निराशा बन्छौ। जो तिम्रो मूल्य बुझ्दैन उसको अगाडि आफ्नो प्रेम जबरजस्ती देखाउनु व्यर्थ छ। जीवनले जति चोट दिए पनि मुस्कुराउने बानी बनाउनुहोस्, किनभने यो संसार तिमीलाई रुने कुरामा मात्र कमजोर देख्छ। जो तिम्रो साथ हुँदा पनि अरू कसैको हुन्छ, ऊ तिमीबाट टाढै रहोस्, त्यही राम्रो। आफ्नो मूल्य कहिले घट्न नदेऊ, जसले बुझ्नुपर्नेछ उसले अवश्य बुझ्नेछ। दुनियाँले त भगवानलाई पनि गुनासो गर्छन्, तिमी को हौ जो सबैलाई खुसी राख्न सक्छौ? समय सबैभन्दा ठुलो शिक्षक हो, जसले अमूल्य पाठ सिकाएर जान्छ। मौनता नै सबैभन्दा ठुलो जवाफ हो, जब कुनै शब्दहरू अर्थहीन हुन्छन्। जसलाई तिमीले विशेष ठान्यौ उसले नै तिमीलाई निकम्मा ठानेर गयो। जनाब, कसैले तिम्रो भावना बुझेन भने जबरजस्ती सम्झाउन नखोज, किनभने जसलाई महसुस गर्न आउँछ उसलाई शब्दको आवश्यकता हुँदैन। अहिले जसले तिमीलाई कमजोर बनाएको छ, एक दिन उही कुरा तिम्रो शक्ति बन्नेछ। जो आफ्नो गल्ती मान्दैन ऊ कहिले कसैको पनि हुन सक्दैन। तिमीलाई बुझ्न सक्ने मान्छे पाउनु सौभाग्यको कुरा हो। जो तिम्रो साथमा भएर पनि तिम्रो छैन, ऊ तिमीबाट टाढा नै राम्रो। सम्बन्धहरू टिक्नुपर्छ, टार्नु पर्दैन। समस्या त सबैसँग हुन्छ, तर समाधान खोज्ने नै असली विजेता हुन्छ। साँचो साथी तिमीलाई खुसी हुँदा होइन, दुःखमा साथ दिने हो। तिमी बदलिएका होइनौ, बस समयले तिमीलाई परिपक्व बनाएको छ। कसैको लागि आफ्नो आत्मसम्मान गुमाउनु भनेको आफैलाई हराउनु हो। हर कोही तिमीलाई बुझ्न सक्दैन, किनभने सबैसँग तिम्रो जति गहिरो मन हुँदैन। कसैलाई धेरै महत्त्व नदेऊ जब उसलाई तिम्रो आवश्यकता नै पर्दैन भने। जो मान्छे आफै बदलिन सक्दैन ऊ संसार बदल्ने सपना देख्छ। तिमी कमजोर छैनौ, बस परिस्थितिले तिमीलाई बलियो बनाउँदैछ। जीवनमा कसैलाई पनि आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण व्यक्ति नबनाऊ, किनभने जब त्यो व्यक्ति बदलिन्छ तब तिमी उसलाई होइन आफूलाई घृणा गर्न थाल्छौ। बारम्बार रिस उठ्ने व्यक्ति नै वास्तवमा अरूको भन्दा बढी चिन्ता गर्ने हुन्छ। पहिले कथाहरू सुनेर निदाइन्थ्यो, आजकल कथाहरू सम्झेर रोइन्छ। जसलाई हामी आफ्नो जिन्दगी मान्छौँ त्यही व्यक्ति अचानक टाढा गइदिन्छ।